जस्तै अहिले सरकारले प्रधान न्यायाधीशको सिफारिस, सरकारभन्दा पनि संवैधानिक परिषदले प्रधान न्यायाधीशको रूपमा चाहिँ डाक्टर मनोज कुमार शर्मालाई अघि सार्यो। यो विगतको निरन्तरताको क्रमभङ्गता हो या सरकारको घुमाउरो पाराले स्वेच्छाचारिता हो, के हो सर?
होइन, घुमाउरो होइन, यो प्रत्यक्ष रूपमा सरकारको चाहिँ स्वेच्छाचारिता देखियो।
हजुर
अब चाहिँ के छ भने कार्यपालिकाले आफ्नो अनुकूलको न्यायपालिका बनाउन खोजेको देखियो।
हजुर
कम्फर्टेबल जुडिसियरी, आफ्नो अनुकूलको न्यायपालिका चाहिँ बनाउनका लागि पहिलो कुरा त के छ भने संविधानको धारा 284 को प्रतिकूल हुने गरी त्यसलाई निष्क्रिय र त्यसमा ग्रहण लाग्ने गरी त्यो चाहिँ अध्यादेश ल्याइयो। त्यो अध्यादेश ल्याउनु नै आफैमा गम्भीर त्यहाँ बदनियत देखिन्छ र त्यसपछि अहिले त्यो अध्यादेश ल्याउन पाएको छैन।
हजुर
किनभने अध्यादेशको सिफारिस अध्यादेश पेश गर्ने बित्तिकै मैले भनेको थिएँ यो त स्टेट क्याप्चरिङको एजेन्डा अन्तर्गत आएको हो र अहिले नभन्दै त्यही भयो।
हजुर
अहिले चाहिँ के हो भने न्यायपालिकालाई आफ्नो चाहिँ मातहतको न्यायपालिका, कार्यपालिकाको मातहतको न्यायपालिका बनाउन खोजियो।
हजुर त्रिपाठीज्यू, मैले यहाँनिर हजुरलाई यहाँनिर रोकेँ।
यो चाहिँ संवैधानिक सन्तुलनको दृष्टिकोणले गम्भीर आपत्तिजनक छ।
हामीले वरीयता क्रम र रोल क्रम हेर्ने कि विज्ञता, दक्षता र क्षमता अनि विवादरहित पात्र हेर्ने? न्यायाधीश अर्थात् न्यायमूर्ति भन्ने त त्यो होला नि।
होइन, पहिलो कुरा त म के भन्न चाहन्छु भने, होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, पहिलो कुरा के बुझ्नु पर्यो भने
हजुर
विज्ञता मेरिट भन्ने कुराको त त्यो त एउटा एब्स्ट्र्याक्ट कुरा हो, त्यसको कुनै ठोस मापदण्ड छ? उहाँ वरिष्ठतम न्यायाधीश चाहिँ के कारणले चाहिँ उहाँ अयोग्य हुनुभयो, त्यो कुराको चाहिँ ठोस आधार र कारण। र अहिलेसम्म नेपालमा न्यायपालिकाको स्थापना भएदेखि, नेपालमा अदालत सुरु भएदेखि नै अहिलेसम्म चाहिँ सिनियर मोस्ट जजलाई एपोइन्ट गर्ने त्यो चाहिँ एउटा परम्परा रहिआएको छ। के आधारमा यो परम्परालाई मिचियो? त्यसको चाहिँ ठोस र वस्तुगत कारण के दियो? ठोस र वस्तुगत कारण बिना एउटा स्थापित भारतको सर्वोच्च अदालतले यो जजेस केसमा के बोलेको थियो भने सिनियरिटी is the rule, यो रुललाई त्यो एक्सेप्सनको रूपमा मिच्नको लागि कुनै गम्भीर एउटा मिसकन्डक्टको, एउटा जुडिसियल मिसकन्डक्टको या त्यस्तो केही कारण हुनु पर्यो, होइन भने सिनियरिटी भन्ने कुरालाई चाहिँ त्यो मिच्न पाइँदैन।
हजुर त्रिपाठीज्यू, जस्तै जो वरिष्ठतमको कुरा छ नि, जस्तै सपना मल्ल प्रधान होइन, एकताका एमालेको सांसद समेत हुनुभएको पात्र, उहाँको पृष्ठभूमि त्यो भएको कारणले पनि होला। हजुर
त्यस कारण चाहिँ के हो भने के आधारमा चाहिँ पहिलो नम्बरको चाहिँ अयोग्य भयो अनि चौथो नम्बरको योग्य भयो भन्ने कुराको मापन के हो? त्यसको के आधार? त्यसको कुनै वस्तुगत आधार छ? यसले के गर्यो भने कार्यपालिका अब चाहिँ स्वेच्छाचारिता भयो।
विगत दिनेश सर, मैले यहाँलाई थोरै रोकेँ।
यो चाहिँ के छ भने बिना कुनै आधार कारण त्यसमा चाहिँ के छ भने
दिनेश सर, विगतमा पनि हजुर 2075 ताका पनि यो ओमप्रकाश मिश्र दोस्रो रोल क्रममा हुनुहुन्थ्यो, तर उहाँले प्रधान न्यायाधीश बनाइयो त। आखिर विगतमा पनि धेरै अनुभव त रहेछ।
होइन, त्यो बेलाको स्थिति अर्कै हो। त्यो बेला चाहिँ संवैधानिक परिषदले चाहिँ त सिनियर मोस्ट दीपक जोशीलाई नै चाहिँ सिफारिस गरेको थियो। त दीपक जोशीलाई सिफारिस गरे पनि यो चाहिँ सुनवाई समितिले चाहिँ उहाँलाई रिजेक्ट गरेको हो।
हजुर
सुनवाई समितिले रिजेक्ट गरेको हो, यो चाहिँ संवैधानिक परिषदले होइन। त्यस कारण त्यो चाहिँ त्यो र यसको तुलना हुन सक्दैन। र यसमा के गरिएको छ भने सुनवाई समितिले होइन, यो चाहिँ संवैधानिक समितिले चाहिँ सिनियरिटी मिचेर पहिलो नम्बर होइन, दोस्रो नम्बर पनि होइन, तेस्रो नम्बर पनि होइन, चौथो नम्बरको व्यक्तिलाई चिफ जस्टिसमा सिफारिस गरियो। यो प्रथम दृष्टिमै यो चाहिँ बदनियतपूर्ण छ, स्वेच्छाचारी छ।
हजुर दिनेश सर, जस्तै छ नि यहाँले दाबी गरे जस्तै, हजुर हजुर, वरिष्ठतम भन्ने कुरा पनि त के हो त्यसको मानक भन्ने होला नि फेरि।
र यसले के गर्न खोज्यो भने न्यायपालिकालाई कार्यपालिकाको एउटा एक्सटेन्सनको रूपमा त्यसको एउटा चाहिँ अङ्गको रूपमा बनाउन खोज्यो, आफ्नो अनुकूलको न्यायपालिका बनाउन खोज्यो, पिक एन्ड चुज गर्न खोज्यो।
दिनेश सर।
र यसबाट चाहिँ के हो भने एउटा न्यायपालिकामा चाहिँ एउटा गम्भीर एउटा चाहिँ क्षति पुगेको छ, एउटा अपूरणीय क्षति पुगेको छ।
हजुर
नेपालको न्यायिक इतिहासमा कहिल्यै नभएको कुरा गरियो भनेपछि त संविधानको परिकल्पना के हो? किन सिनियर मोस्टको रुललाई किन राखियो? किनभने ताकि चाहिँ के छ भने कार्यपालिकाले स्वेच्छाचारी ढङ्गले नियुक्ति गरेर न्यायपालिकाले आफ्नो अनुकूलको बनाउन नसकोस्, आफ्नो मातहतको judiciary should not be subservient to the executive.
दिनेश सर, हजुर मैले यहाँनिर Dinesh sir, हजुर दिनेश Sir, यहाँनिर वरिष्ठतम भन्ने कुरा कहाँनिर, कुन संविधानको कहाँनिर लेखेको छ, यो मलाई जानकारी गराइदिनु।
र अहिले चाहिँ के भयो भने नियुक्तिको प्रक्रियामा कार्यपालिका हावी भयो, राजनीति हावी भयो। जब चाहिँ नियुक्तिको प्रक्रियामा कार्यपालिका हावी हुन्छ त्यहाँ जुडिसियल इन्डिपेन्डेन्स रहँदैन। भारतमा चाहिँ के छ भने 5जनाको कलेजियम छ, त्यो all dominated, all they are the जज, एकजना चिफ जस्टिस र बाँकी चाहिँ senior most जजेस of the Supreme Court, justice of the Supreme Court बनेर त्यो कलेजियम सिस्टम बनेको छ।
हजुर
तर नेपालमा के गरियो? यो त कम्प्लिट चाहिँ के छ भने पोलिटिसाइजेसन अफ the judiciary भयो। अब राजनीतिक प्रक्रिया हावी भयो।
र त्यसलाई चाहिँ मेरिटको नाम दिएको छ। यो मेरिटसँग कुनै लिनु दिनु छैन। यो पिक एन्ड चुज गर्न खोजियो, आफ्नो खल्तीबाट मान्छे ल्याउन खोजियो र यसबाट चाहिँ के छ भने न्यायिक प्रक्रियामा चाहिँ गम्भीर आँच पुगेको छ।
दिनेश सर, मैले यहाँलाई रोकेँ यत्तिकैमा। दिनेश सर, जस्तै विगतमा दिनेश सर, हजुर दिनेश सर, विगतमा जो 80 जना न्यायाधीश नियुक्त गरिरहेको थियो नि पार्टीहरूले भागभन्डा, त्यो के साँच्चै संविधान कानुन अनुसार थियो र अहिले चाहिँ गलत भयो?
होइन, त्यो त एकदमै खराब हो, त्यसको त मैले नै विरोध गरेको छु, हामी सबैले विरोध गरेका छौँ, त्यो खराब कुरा थियो।
हजुर
तर एउटा कुरा के छ भने विगतमा भएको चाहिँ असल कुरालाई पो ग्रहण गर्नु पर्यो। एउटा खराब उदाहरण दिएर अर्को खराबीलाई जस्टिफाई गर्न मिल्दैन। दुईटा खराबी मिलेर सही कुरा बन्दैन। Two wrongs cannot make a right.
हजुर
त्यसमा चाहिँ के छ भने अहिले चाहिँ के छ भने पुरानाहरू खराब थिए, कुशासन थियो, भ्रष्टाचार भयो, त्यसमा मेरो पनि मान्यता छ पुरा धेरै भ्रष्टाचार र कुशासन भयो।
हजुर
तर अहिले चाहिँ के हो भने सुशासन हुनु पर्यो भनेर यिनीहरूलाई जनताले दुई तिहाई मत दिएका छन्। अनि पुरानै कुरा दोहोऱ्याउने हो भने अनि पुरानाले यो गरेका थिए, यो बदमासी गरेका थिए, मैले पनि यो बदमासी गर्न पाउनुपर्छ भनेर पुराना गल्तीलाई आफ्नो गल्तीको जस्टिफिकेसनको रूपमा लिने हो भने त त्यो के मतलब हो? त्यो त सुशासन कहिले हुन्छ?
हजुर दिनेश सर, जस्तै छ नि, हजुर
त्यसमा पुराना गलत थियो र त्यसमा तपाईँले ल्याइयो, तपाईँले महागल्ती गर्नलाई ल्याइएको हो र जनताको चाहिँ जुन भोट छ, मत छ, अभिमत छ, त्यसलाई मिसलिड गर्नु भएन।
एउटा के सर, म यहाँसँग जिज्ञासा,
त्यो चाहिँ जनताले तपाईँले स्वेच्छाचारी हुनलाई, विधिको शासन मिच्नको लागि तपाईँले चाहिँ लाइसेन्स दिएको होइन।
हजुर
यो कुरा तपाईँले बुझ्नु पर्यो। It's writing in the wall. तपाईँले यसरी कुशासन र स्वेच्छाचारिता गर्नु भने, बदनियतपूर्ण तरिकाले काम गर्नु भने यसको चाहिँ घातक परिणाम चाहिँ तपाईँले भोग्नु पर्नेछ भन्ने कुरा it's writing in the wall, यो भित्तामा लेखिएको अक्षर हो। त्यो कुरा बुझ्नु पर्यो, त्यो कुरालाई नजरअन्दाज गर्नु भएन। त्यस कारण हिजोको गल्तीलाई दोहोऱ्याएर तपाईँ सही बन्न सक्नुहुन्न। हिजोको गल्तीलाई सच्याएर तपाईँ अगाडि बढ्नुहोस्। त्योभन्दा बेस्ट प्र्याक्टिसेसहरू भन्छ, असल अभ्यासहरूलाई पो ग्रहण गर्नु पर्यो। खराब चाहिँ अभ्यासलाई चाहिँ ग्रहण गरेर अनि आफूलाई चाहिँ गतिलो देखाउने प्रयास चाहिँ गर्नु हुँदैन।
हजुर दिनेश सर, यहाँनिर छ नि दिनेश सर, मैले थोरै यहाँलाई अलि इतिहासको बारेमा थोरै चाहिँ स्मरण गराएँ। जस्तै 2052 साल भदौमा त्यति बेलाका प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय नै हुनुहुन्छ होला, उहाँको फैसलाले मनमोहन अधिकारीले जुन चाहिँ निर्वाचन घोषणा गर्नुभएको थियो त्यसलाई उल्टाइदिएको नजिरदेखि हेर्दै हेर्दै ल्यायो भने 63 हुँदै त्यसपछि 72को संविधान आउँदा र त्यस यताका 10 वर्षमा हेऱ्यो भने यति धेरै पोलिटिकलाइजेसन भएको छ के। त्यसकारण यो न्यायालयलाई चाहिँ राजनीतिको यो त रङबाट टाढा राख्ने कि के गर्ने भन्ने हो कि?
होइन, तर यस्तो छ त यो चाहिँ के हो? यो त चाहिँ पोलिटिसाइजेसनको एक्सट्रिम उदाहरण हो।
हजुर
यो चाहिँ पोलिटिसाइजेसन अहिलेसम्म त त्यो पर्दा पछाडि लुकी छिपिकन हो कि होइन जस्तो थियो, एउटा चाहिँ कमसेकम चाहिँ एउटा चाहिँ अलिकति पर्दा हुन्थ्यो।
हजुर
यो त खुलेआम यो चाहिँ पोलिटिसाइजेसन हो। खुलेआम चाहिँ के छ भने अरू दलका खराब तर मेरो दलको चाहिँ म नियुक्त गर्छु, त्यो चाहिँ उचित हुन्छ त? त्यसमा के चाहिँ हिजो दलीयकरण गर्नु खराब थियो, राजनीतिक हस्तक्षेप गर्नु खराब थियो। न्यायपालिकामा चाहिँ मैले कति भनेको छु, यो हिजो पनि लेनदेनको आधारमा नियुक्ति भयो, राजनीतिक कारणले नियुक्ति भयो। अब चाहिँ के छ भने अहिलेकोले त त्यसलाई सुधार गर्नु पर्यो, अहिलेकोले त त्यसलाई एउटा चाहिँ राम्रो उसमा लैजानु पर्यो, त्यो गर्नु पर्यो नि त। हिजोको कुरा दोहोऱ्याएर, गल्ती दोहोऱ्याएर अनि हामीले चाहिँ हामी चाहिँ पहिलेको भन्दा राम्रो हो, हिजो यस्तो गरेका थिए हामीले किन गर्न नपाउने, त्यो तर्क होइन, त्यो कुतर्क हो।
दिनेश सर, मैले यहाँनिर फेरि रोकेँ।
त्यसमा हिजोको फोटोकपी तपाईँ बन्ने, ओलीजीले अध्यादेश ल्याएको खराब थियो भने तपाईँले ल्याएको चाहिँ कसरी ठिक हुन्छ?
जस्तै छ नि, हजुर
तपाईँले ओलीजीको विरोध गर्नुभयो तर ओलीजीकै प्रतिमूर्ति आफूलाई बनाउँदै हुनुहुन्छ भनेपछि त के तात्विक रूपमा तपाईँमा र पहिलेकोमा के भिन्नता हो?
हजुर दिनेश सर,
तपाईँले तात्विक रूपमा भिन्न देखाउन सक्नु पर्यो, तात्विक रूपमा आफूलाई फरक देखाउन सक्नु पर्यो, तात्विक रूपमा तपाईँले गुणात्मक परिवर्तन ल्याउन सक्नु पर्यो, तपाईँले सुशासन ल्याउन सक्नु पर्यो, तपाईँले विधिको शासनलाई चाहिँ स्थापित गर्न सक्नु पर्यो, तपाईँले जनतालाई न्यायको अनुभूति र सुशासनको अनुभूति दिलाउन सक्नु पर्यो।
हजुर दिनेश सर, दिनेश सर,
अब होइन भने त खालि के छैन, हिजो पनि गल्ती गरे, अहिले पनि हामीले गर्दा किन नहुने, हिजो पनि घुस खाए हामीले घुस खाँदा किन खराब हुने। अब यो खालको जुन प्रवृत्ति छ त्यो चाहिँ घातक प्रवृत्ति हो। त्यो कुरा चाहिँ हाम्रो उद्देश्य हो।
दिनेश सर, जस्तै पोलिटिकल लिगेसी भएका मानिसहरू, जस्तै अहिले यहाँले भने जस्तै वरिष्ठतमका हिसाबले सपना मल्ल प्रधान हुनुपर्थ्यो भन्ने यहाँको तर्क जस्तो मैले चाहिँ त्यसलाई महसुस गरिरहेको छु। र सपना मल्ल प्रधान जो नेकपा एमालेको सभासद भएर त्यो पृष्ठभूमिबाट चाहिँ न्यायिक क्षेत्रमा आएको व्यक्ति हुनुहुन्छ, त्यस कारणले पनि यो दलीय यो गन्धबाट पनि मुक्त राख्नको लागि सरकारले यो कोसिस गरेको हो कि?
होइन, अब यस्तो छ, ल ठिक, होइन, चार चारजनालाई त्यहाँ चाहिँ के छ भने सुपरसिड गरियो, मिचियो, तिन तिनजनाले मिचियो।
हजुर
अनि चाहिँ के हो भने अनि त्यो चाहिँ त के हो भने अरूलाई ठिक छ, सपना प्रधान मल्लजी आज नियुक्ति भएको पनि 10 वर्ष भइसक्यो।
अनि 10 वर्षसम्म उहाँ अहिलेसम्म त्यसको बारेमा चाहिँ प्रश्न उठेन, अनि अहिले आएर प्रधान न्यायाधीश हुने बेलामा चाहिँ त्यो प्रश्न उठाउने र त्यसमा चाहिँ के छ भने एउटा न्यायाधीशको चाहिँ के छ भने एउटा फैसलाले बोल्छ, फैसलाले चाहिँ के छ भने दलीय आबद्धता भएको देखाउन सक्नु पर्यो। होइन भने चाहिँ के छ भने एउटा चाहिँ सेफेस्ट रुल, हेर्नुहोस् एउटा कुरा के छ भने सेफेस्ट रुल चाहिँ के हो भने यो वरिष्ठता नै हो। र
हजुर दिनेश सर,
वरिष्ठतम न्यायाधीशमा कुनै सिरियस जुडिसियल मिसकन्डक्ट देखियो, कुनै चाहिँ भ्रष्टाचार या यस्तो कुरामा चाहिँ प्रत्यक्ष संलग्नता भएको देखियो भने त्यो एउटा स्थिति हो।
हजुर
होइन भने सामान्य अवस्थामा चाहिँ के छ भने यो पिक एन्ड चुज गर्ने, आफूले चाहेको व्यक्तिलाई ल्याउने हो भने त न्यायपालिका त हेर्नुहोस् अब यो त कार्यपालिकाको एउटा चाहिँ छायामा परिसक्यो, कार्यपालिकाले त्यसलाई डोमिनेट गर्ने भइसक्यो नि, यो त खतरनाक कुरा हो नि त।
हजुर, जस्तै छ नि दिनेश सर, हजुर, न्याय परिषदले जो सिफारिस गरेका छन् नि
यसले त पोलिटिसाइजेसन अफ the judiciary, यो चाहिँ त डेमोक्रेसीको लागि चाहिँ खतरनाक हो।
दिनेश सर,
न्यायपालिकाले खालि व्यक्ति र व्यक्तिको मात्रै मुद्दा हेर्दैन, यसले चाहिँ के गर्छ भने सरकार र व्यक्तिको मुद्दा पनि हेर्छ, नागरिकको हक र अधिकारसँग सम्बन्धित मुद्दा पनि हेर्छ, कार्यपालिकाले गरेको स्वेच्छाचारितालाई त्यसले चाहिँ चेक गर्छ, त्यसले चाहिँ त्यसलाई राज्यका सबै निकायहरूलाई चाहिँ संविधानको सीमारेखाभित्र, संविधानको अनुशासनभित्र बस्नलाई बाध्य तुल्याउँछ। न्यायपालिकाको त्यो कर्तव्य हो। भनेपछि अब कार्यपालिकाले आफ्नो अनुकूलको व्यक्तिलाई न्यायाधीश बनाउने यो किन पिक एन्ड चुज गरियो? एउटा बदनियतपूर्ण तरिकाले चाहिँ के अध्यादेश ल्याइयो। अध्यादेशले के गर्यो भने 284लाई नै एउटा चाहिँ विलिन हुने गरी, त्यसको मकसद नै पराजित हुने गरी यो अध्यादेश ल्याइएको छ।
हजुर दिनेश सर, हजुर दिनेश सर, जस्तै
संसदको अधिवेशन बोलाइसकेको अधिवेशन रोकेर फेरि ल्याइएको छ। त्यस कारण चाहिँ के छ भने अब मुलुक चाहिँ के छ भने एउटा खतरनाक बाटोमा जाँदैछ, अधिनायकवादको बाटोमा जाँदैछ।
हजुर, जस्तै न्याय परिषदले सिफारिस गर्ने जुन व्यवस्था छ नि, हजुर दिनेश सर,
हामी चाहिँ निर्वाचित तानाशाहीको युगमा प्रवेश गरिसकेका छौँ, यो कुरा चाहिँ हामी नबिर्सौँ। अब इन्स्टिट्युसन यो जुन अध्यादेश ल्याइएको छ यो स्टेट क्याप्चरिङको एजेन्डा अन्तर्गत ल्याएको छ। हिजो ओलीले जसरी चाहिँ उहाँले ओलीजीले अख्तियारदेखि लिएर सारा ठाउँ आफ्ना कार्यकर्ताहरू भर्ती गर्नुभयो, आफ्ना लोयलिस्टहरू भर्ती गर्नुभयो, ठ्याक्कै त्यही कुरा दोहोरिँदैछ, ठ्याक्कै इतिहास दोहोरिँदैछ।
हजुर
भनेपछि त रक्सी पनि पुरानो र बोतल पनि पुरानै भयो।
हजुर दिनेश सर, जस्तै यो न्याय परिषदले सिफारिस गर्छ नि, हजुर, यो के आधारमा सिफारिस गर्छ?
हजुर,
जब 6 जनालाई सिफारिस प्रधान न्यायाधीशका लागि सिफारिस गर्यो र अब त्यसलाई चाहिँ संवैधानिक परिषदले चाहिँ फेरि संसदीय समितिले सिफारिस गर्ने जुन व्यवस्था छ नि, 6 जना किन सिफारिस गर्छ
होइन, त्यो चाहिँ त के हो भने एउटा चाहिँ रेफरेन्स पोइन्ट हो, रोस्टर जस्तो मात्रै हो। त्यो चाहिँ त्यसमध्ये चाहिँ सिनियर मोस्ट बेस्ट सिनियर, हेर्नुहोस् अहिलेसम्म पहिला पनि त सिफारिस हुन्थ्यो नि त, न्याय परिषदले पहिला पनि त सिफारिस गर्थ्यो नि। 3 वर्ष पुगेकोलाई को मिनिमम, त्यो चाहिँ मिनिमम योग्यता हो। तर चाहिँ के हो भने मिनिमम योग्यता होइन, त्यसमध्ये चाहिँ अधिकतम योग्यता कसमा छ, अधिकतम योग्यतालाई हेर्नु पर्यो नि। अधिकतम योग्यताको एउटा आधारभूत अधिक के हो भने अनुभव पनि हो, त्यसको चाहिँ सिनियरिटी पनि हो।
दिनेश सर?
र यो कुरा चाहिँ अन्तर्राष्ट्रिय रूपमा स्थापित परम्परा हो।
हजुर
त्यहाँ पनि भारतमै पनि चाहिँ के छ भने सिनियरिटीले बनाउने चलन हुन्छ, त्यहाँ पनि आखिर सिनियरिटी त एउटा चाहिँ मापन गर्न सकिने योग्यताको मापदण्ड हो।
सर, यो सधैँभरि परम्परा र यो रोलक्रमले मात्रै त चल्ने होइन होला नि।
अर्को अरू अरू कुराहरू त सब्जेक्टिभ हो। हेर्नुहोस्, भारतीय सर्वोच्च अदालतले एउटा मुद्दामा भन्यो जजेस केसमा कि seniority is a rule, अनि एक्सेप्सन टु the सिनियरिटीको विकल्प भनेको that will be exception, त्यो चाहिँ अपवाद हो।
दिनेश sir, हजुर
त्यो चाहिँ कहिलेकाहीँ के हुन्छ भने अब वरिष्ठतम न्यायाधीशको चाहिँ एकदमै गम्भीर चाहिँ के छ भने मिसकन्डक्ट देखियो भने त्यस्तो स्थितिमा मात्रै त्यो रुलबाट डिपार्ट गर्न मिल्छ।
हजुर,
नर्मल सिचुएसनमा त्यो सिनियरिटी रुलबाट चाहिँ डिपार्ट गर्न, त्यसबाट प्रस्थान गर्न मिल्दैन। हजुर हजुर हजुर,
सरलाई मैले एउटा जिज्ञासा के राखेँ भने दिनेश सर, जस्तै यो वरिष्ठतम नै हुनुपर्छ भनेर कहीँ लेखेको छ कि छैन? सरलाई मैले यो चाहिँ जिज्ञासा राखेँ कि सर, कहाँनिर व्यवस्था छ, कुन धारा कुन दफामा छ यो?
होइन, यसमा के हुन्छ भने एउटा चाहिँ कन्भेन्सन, जुडिसियल कन्भेन्सन पनि चाहिँ एउटा ठुलो चाहिँ के छ भने कानुनको आधार हो।
हजुर
कुनै चिज चाहिँ परम्परालाई मान्नुपर्ने हुन्छ। र जस्तो भन्नुहोस् न, अहिलेको संविधानमा, पहिला पहिला संविधानमा अब चाहिँ यो चाहिँ के छ भने लार्जेस्ट पार्टीकै सरकार बनाउनु पर्छ भन्ने थिएन। त्यहाँ चाहिँ यदि राष्ट्रपतिलाई लागेमा, राष्ट्राध्यक्षलाई लागेमा कसले चाहिँ मेजोरिटी कमान्ड गर्न सक्छ भनेर लागेमा चाहिँ गर्न सक्थ्यो। तर एउटा कन्भेन्सन के थियो भने the largest जसले चाहिँ के छ भने भोट ल्याएको हुन्छ त्यसलाई नियुक्त गर्ने हुन्छ। अब एउटा इस्टाब्लिस परम्परा, त्यसलाई चाहिँ जुडिसियल कन्भेन्सन भनिन्छ। न्यायिक परम्परा छ, इतिहास छ, इतिहासको त्यो एउटा शक्ति छ, परम्पराको एउटा शक्ति छ। त्यो चाहिँ एउटा त्यो कुरा चाहिँ वर्षौँ वर्षौँ के न्यायपालिकाको इतिहासमा एकचोटि पनि त्यो परम्परा मिचिएको छैन। भनेपछि त्यो त एउटा अनरिटन एउटा इस्टाब्लिस रुल हो।
दिनेश सर, हजुर हजुर
सबै कुराहरू चाहिँ लेखिएकै मात्र हुँदैन। संविधान भनेको चाहिँ यो अनरिटन कन्स्टिट्युसन भन्छ।
दिनेश सर,
बेलायतमा त लिखित संविधानै छैन, एउटा परम्पराको आधारमा चलिरहेको छ नि।
हजुर दिनेश सर, हजुर
बेलायती लोकतन्त्र भनेको परम्परामा आधारित लोकतन्त्र, त्यहाँ केही पनि there is no written constitution at all. त्यस कारण चाहिँ के छ भने यो पनि एउटा चाहिँ अलिखित संविधान हो।
दिनेश सर, दिनेश सर, दिनेश सर, मैले यहाँनिर रोकेँ हजुरलाई।
एउटा चाहिँ यो केसी होयरले एउटा चाहिँ किताब लेखेका छन् मोडर्न कन्स्टिट्युसन, त्यसमा उनले के भन्छन् भने यो unwritten rule of the constitution is more important.
दिनेश सर, दिनेश सर,
जस्तो अमेरिकामा एउटा चाहिँ लरेन्स ट्राइब हार्वर्डका प्रोफेसर हुन्, संवैधानिक कानुनका धेरै ठुलो ज्ञाता, ग्लोबल एउटा, उनले एउटा किताबै लेखेका छन् इन्भिजिबल कन्स्टिट्युसन, अदृश्य संविधान। उनले के भन्थे भने अमेरिकाको जुन संविधान हो त्यो त अब 5-6 पेजमा 7 पेजमा लेखिएको छ, तर यो चाहिँ यसको चाहिँ धेरै ठुलो 600 भोलुममा युएस सुप्रिम कोर्टले अमेरिकी संविधानको व्याख्या गरेको छ। त्यो अदृश्य हो, त्यो अनरिटन कन्स्टिट्युसन, इन्भिजिबल अदृश्य संविधान भनेर किताबै लेखे। र त्यसमा चाहिँ के छ भने त्यो टेक्सुअलिस्ट इन्टरप्रिटेसन, खालि चाहिँ के छ भने टेक्स्ट मात्रै हेर्ने होइन, त्यसको भावना, त्यसको त्यसमा चाहिँ के छ भने परम्परा, त्यसको इतिहास, त्यो सबै कुरालाई हेर्नुपर्ने हुन्छ। त्यो टेक्स्ट मात्रै, टेक्सुअलिस्ट भनेको त्यो त एकदमै अहिलेको दुनियाँमा त्यसलाई त परम्परावादी न्यायाधीश भनिन्छ, परम्परावादी विधिशास्त्र भनिन्छ।
दिनेश सर, दिनेश सर, हाम्रो संविधान कानुनमा लेखेका कुरा हो कि हामी भावना र परम्परागत कुरा अनि प्रचलनका कुराले मात्रै जोड्न खोजिरहेछौँ?
त्यसको मकसद के हो, मर्म के हो, भावना के हो, मकसद के हो, त्यो कुरालाई पनि हेरिन्छ। होइन, त्यो कुरा is very important. हेर्नु, संसारभरि त्यही नै हुन्छ, परम्परालाई मानिन्छ। जहाँ रिटर्न रुल छैन त्यहाँ परम्परा मानिन्छ, बुझ्नु न। त्यसो भए त अहिले यत्रो चाहिँ पचासौँ वर्षको इतिहास छ, अनि त्यो चाहिँ त्यतिकै त्यसलाई चाहिँ खाल्डोमा हाल्न मिल्छ?
हजुर
एउटा चाहिँ हामी एउटा चाहिँ स्थापित परम्पराबाट त्यसै के आधारमा प्रस्थान गर्ने, त्यसको आधार र कारण त खोज्नु पर्यो नि। के आधार र कारण छ?
हजुर
स्वेच्छाचारी निर्णय गर्न पाइन्छ? त्यो चाहिँ आधार र कारण बिनाको निर्णय भनेको त्यो स्वेच्छाचारी निर्णय हो।
हजुर हुन्छ हुन्छ सर,
त्यस्तो स्वेच्छाचारी निर्णयले एउटा चाहिँ मान्यता पाउन सक्दैन।
हजुर हुन्छ दिनेश सर, महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Okay, thank you so much, thank you sir.